Dharmadarshan, the channel of Nepal.
हजुर, सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। विगत 9 दिनदेखि म माैन व्रतमा रहेको थिएँ र माैन व्रत भनेको नबोलिकन यो चैत्र शुक्ल पक्षको प्रतिपदादेखि रामनवमीका दिनसम्म व्रतमा थिएँ म र आज साधना सफल भएको छ। यहाँहरू सबैको धेरै धेरै ठुलो आशीर्वाद र यहाँहरूको शुभकामना मैले प्राप्त पनि गरेको छु र म यहाँहरूलाई सेयर गर्न चाहन्छु यो माैन व्रतको बारेमा। वास्तवमा के रहेछ भने माैन व्रत भनेको कुनै पर्वमा गर्नु हैन, व्रतको दिन गर्नु राम्रो। व्रतको दिन जस्तो एकादशीको दिन भयो, सङ्क्रान्तिका दिन भए, पूर्णिमाका दिन भए, अथवा यसरी दुर्गा पक्षमा भयो हैन, नवरात्रमा भयो, यी समयहरूमा माैन व्रत गर्नु एउटा हाम्रा शास्त्रहरूले हामीलाई सफलता पनि दिएका छन्। र अर्को कुरो के छ भने माैन व्रत भनेको 1 घन्टा, 2 घन्टा, 1 मिनटको पनि हुन्छ। कस्तो भन्दा कसैको मृत्यु भयो भने हामी समवेदना दिन जान्छौँ, त्यतिखेर पनि हामी 1 मिनट मौन धारण गरौँ उहाँको आत्माको लागि भन्छौँ। वास्तवमा मौन भनेको नि प्रत्यक्ष रूपमा अन्तर हृदयबाट परमात्माको पुकार रहेछ। हाम्रा शास्त्रहरूले र विज्ञानले पनि के भन्छ भने धेरै बोलिराख्ने व्यक्तिको बिर्सिने बानी हुन्छ। 350वटा श्रीमद् भागवत महापुराणहरू मैले सम्पन्न गरिसकेँ 12, 14, 15 वर्षको अन्तरालमा। र यस पछाडि यो देशको परिस्थिति अनुसार लकडाउन पनि भयो र अचानक यो अघिल्लो दिन मैले सोचेँ र मैले तुरुन्त सुरु गरिगएँ। र यसमा मेरो साधना थियो जुत्ता चप्पल नलगाइकन, सिलाका कपडाहरू नलगाइकन, र यस्तै गरेर अखण्ड दियो बालेर, त्यति मात्रै नभइकन हवन गरेर र यसरी शान्तिको कामना गर्दै यो अखण्ड व्रत गरेँ। र अर्को कुरो यहाँहरूलाई के, अब यो मेरो साधना आफ्नो ठाउँमा छ, मैले थोरै सेयर गरेँ। अब माैन व्रत भनेको हरेक व्यक्तिले गर्नुपर्दछ। जस्तो हाम्रो शास्त्रले के भनेको छ भने त्रिशु मौनम सदा कार्यम स्नाने होमे च भोजने मौनेन यत्फलम देव त्रिषु स्थानेषु तच्छृणु। अर्को कुरो त एउटा लाभदायी कुरो के बताउँ भने जो भोजन ग्रहण गर्दा मौन भएर हल्ला नगरिकन शान्त भएर भोजन जो ग्रहण गर्दछ भने उपवास गर्दाखेरिको जुन पुण्य हुन्छ, उपवास भनेको व्रत गर्दाखेरिको जुन फल प्राप्त हुन्छ उसलाई त्यो फल प्राप्त हुन्छ। उपवासेन यत् पुण्यम तत्फलम मौन भोजने भनेको छ। धेरै धेरै उपवासहरू रहेछन्, व्रत गर्न सकिएन भने मौन भएर भोजन ग्रहण गरिदिने। यत् पुण्यम उपवासेन, जुन फल व्रत बस्नाले हुन्छ त्यो फल माैन व्रत धारण गर्नाले हुन्छ। मौनेन सर्वपापेभ्यो नरो मुच्येत संशय, सबै पाप तापहरू पनि समाप्त भएर जान्छ। र अर्को कुरो जस्तो स्नान गर्दा माैन व्रत बस्नुहोस्, महादेवको कृपा हुन्छ। स्नान गर्दा के मन्त्र उच्चारण गर्न सक्छौँ हामीले? स्नाने चैव हरतेजो, नभए स्नान गर्दा के धेरै जो हल्ला गर्छ, गफ गर्छ भने त्यसको तेज चाहिँ, त्यसको शक्ति चाहिँ महादेवले हरण गरिदिनुहुन्छ। हवन गर्दाखेरि हल्ला गरेर गफ गरेर गर्छ भने उसको तेज चाहिँ अग्निदेवताले क्षीण गरिदिनुहुन्छ, हैन। र यस्तै गरेर भनिन्छ कि भुञ्जानम भनेको भोजन ग्रहण गर्दाखेरि धेरै हल्ला गर्ने, गफ गर्ने यो वातावरणमा रह्यो भने उसको आयु चाहिँ मृत्यु देवताले हरण गरिदिनुहुन्छ क्या। त्यसो भएको हुनाले मौन भनेको एक दिनमा 1 घन्टा रहनुहोस् अथवा हप्तामा 1 घन्टा रहनुहोस्, यहाँहरूले पनि यो साधना गर्न सक्नुहुनेछ। 15 दिनमा एकचोटि गर्नुहोस्। एकादशी आयो भने म 1 घन्टा चाहिँ माैन व्रत बस्छु भन्नु, 1 घन्टा मात्रै, बिहान कोही नउठिकन बिहान त्यो दिन छिट्टै उठ्ने होइन, बिहान उठिसके पछाडि स्नान गरेर मौन गर्ने, अनि पूजाआजा गर्ने, भोजन बनाउँदा शान्त रहने, 1 घन्टा 2 घन्टा यसरी। र यसले के गर्छ त भनेर भन्दा एउटा अनुहारमा तेज, अनुहारमा क्रान्ति, अनुहारमा शक्ति पनि बढेर आउँदछ र हामीलाई धेरै धेरै ठुलो ठुलो व्रत अनुष्ठान गरेको पुण्यफल पनि माैन व्रत बस्नाले प्राप्त हुन्छ। दर्शकवृन्दहरू, त्यसो भएको हुनाले अब माैन व्रत भनेको अन्तरात्माको पुकार पनि हो कि। र प्रत्यक्ष रूपमा 3वटा फाइदा छन्। एउटा, अर्काको अरूसँग झगडा गर्नु परेन, माैन व्रत बस्दा बोल्नै परेन, अनि क्रोध आएन, हैन, रिस उठेन हामीलाई, त्यो पनि एउटा प्रत्यक्ष फल त यो भयो नि त हैन। नभए रिसले अनि हाम्रो चाहिँ अरूसँग झगडा गरेर ईर्ष्याले वैमनस्यताले गर्दा हाम्रो जीवन सकिसकेको हुन्छ। र एउटा अर्को कुरो के त भनेर भन्दा बाणी क्षीण भएर जाँदैन, बाणी क्षीण हुँदैन। त्यसो भएको हुनाले माैन व्रतको पनि धेरै ठुलो महिमा छ। हामीले पनि 1 घन्टा 2 घन्टा गर्दै कुनै यस्तो समय पर्वमा गर्न सक्दछौँ। मैले पनि एउटा ठुलो अवसर प्राप्त गरेँ। विश्व शान्ति होस्। यहाँहरू सबैले जिज्ञासा गर्नुभएको थियो र माैन व्रत हामीले सकेसम्म स्नान गर्दा, र मलमूत्रादि परित्याग गर्दाखेरि पनि मौन रहनु पर्दछ, नभए रोगहरू लाग्ने हैन, हाम्रो चाहिँ शोकहरू पर्ने सम्भावना हुन्छ। मौन मलमूत्रादि विसर्जन गर्दा, स्नान गर्दाखेरि पनि र भोजन ग्रहण गर्दाखेरि पनि कति कुराहरू मौन रहने, हवन गर्दैछु भने मौन रहने, यस्तो अवस्थामा मौन रहनाले हामीलाई नै सफलता छ। दर्शकवृन्दहरू, यहाँहरूले यस कुराहरूलाई जानकारी लिन खोज्नु भएको थियो र म अब नयाँ नयाँ भिडियोहरूको साथमा आइरहनेछु। विगत 9 दिनदेखि म चुपचाप बसेको थिएँ, अब केही हाम्रा कार्यक्रमहरू आउनेछन्। म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। ती तीनवटा हाम्रा च्यानलहरू रहेका छन् र यहाँहरूले जुन कुराहरूलाई अनुमोदन गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ र एउटा धर्मदर्शन युट्युब छ। यो धर्मदर्शन युट्युबमा चाहिँ विविध ज्ञान विज्ञानका भिडियोहरू, चाडपर्वका भिडियोहरू आउनेछन्। कुबेर सुबेदी युट्युब च्यानल छ मेरो आफ्नै नामबाट, यहाँहरू यहाँ स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ। यो च्यानलमा पनि प्रवचनहरू, 18 पुराणहरू, जति पनि पुराणहरू वाचन गरेका छन् ती पुराणहरूको र अरू पनि ज्ञान विज्ञानका कुराहरू यहाँ पनि आउँछन्। र साथै अब नवग्रहका मन्त्रहरू, विष्णु सहस्रनाम, हनुमान चालिसा आदि गरेका जति पनि स्तोत्र, भजन कीर्तन मैले गाएको, मेरा सङ्गीतकारहरूले गाउनुभएका अन्य कलाकारहरूको प्रस्तुतिहरू र सम्पूर्ण देवताहरूका मन्त्रहरू, ग्रहहरूका सूक्त मन्त्रहरू अनवरत रूपमा बजिरहन् भन्नको लागि एउटा मन्त्र सङ्घ भन्ने यो युट्युब च्यानल पनि छ। यी तीनवटा च्यानलहरू हजुरहरूका हुन्। हजुरहरूले जति माया गरिदिनु भएको छ, जति हौसला दिनुभएको छ, यसबाट नै म यहाँहरू समक्ष आइपुगेको छु। अब नयाँ नयाँ प्रस्तुतिहरू आउँदै जानेछन् र यी दुईवटा च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरिदिनु होला। र यी सबैको नाम चाहिँ माथि लोगो धर्मदर्शन नै हुन्छ, किनकि धर्मदर्शनदेखि म अलग्गै छुइनँ, तर एउटाको तल चाहिँ नाम यहाँहरूले सर्च गर्दाखेरि मन्त्रसङ्घ र एउटा कुबेर सुबेदी, एउटा धर्मदर्शन यो रहेको छ। माथि लोगो धर्मदर्शन नै रहनेछ। र यसरी नै हामीलाई सदा सर्वदा हौसला माया दिइराख्नुहोला। यहाँहरू सबैमा रामनवमीको शुभकामना। मौन व्रतको बारेमा मेरो पूर्ण भएको छ र यहाँहरूलाई जे जानकारी गराउन पनि पाएँ। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।